उहाँहरूले गरेको जनयुद्ध सुन्नुहोस् कम्प्लिट सुन्नुहोस् न, हिंसा नै हो। उहाँहरूले हिजो मान्छे मारेकै हो, शिक्षकहरू मार्नु भएको छ, एमालेका कार्यकर्ता मार्नु भएको छ, काङ्ग्रेसका कार्यकर्ता मार्नु भएको छ, मुक्तिनाथलाई रुखमा झुन्ड्याएर मारेको, हाम्रो कृष्णप्रसाद सापकोटालाई काभ्रेमा मारेको, गुप्तबहादुर विश्वकर्मालाई बर्माले खोपी खोपी मारेको।
अनि सही गर्ने यो आन्दोलन यस्तो प्रकृति हो भनेर राजनीतिक आन्दोलनबाट सहमति जनाएर यहाँसम्म आउने, यतिपटक चाहिँ हामीले तिनै तहका सरकार बनाएर चुनावमा प्रतिस्पर्धा पनि गऱ्यौँ। अनि आज फेरि आएर हिंसात्मक द्वन्द्व, यो चाहिँ अर्कै प्रकृतिको आन्दोलन भनेर निरन्तर बोलिरहने कुराले के हुन्छ देशको शान्ति प्रक्रिया? त्यसो भएको हुँदाखेरि यसको प्रतिवाद हामीले गरेको गर्छौँ, रहँदासम्म गर्छौँ।
त्यो टिआरसी विधेयक त उहाँहरूलाई त्यो हिंसालाई छोडेर शान्तिपूर्ण एउटा प्रक्रियामा आएपछि नै यो टिआरसी विधेयक आएको हो। उहाँहरू हिंसालाई छोडेर अब हामी हिंसात्मक युद्ध छोड्छौँ, हामी शान्तिपूर्ण प्रक्रियामा सामेल हुन्छौँ भनेपछि न संविधान सभाको निर्वाचन हुनुभएको हो। त्यसैले उहाँहरूले आज उहाँहरू हिंसामा विश्वास नगर्नु होला, ठिक छ, तर हिजोको त्यो घटना त हिंसा नै हो नि। हिजोको घटनाको सन्दर्भमा भने हो, उहाँहरूले हिजो मान्छे मारेकै हो, शिक्षकहरू मार्नु भएको छ, एमालेका कार्यकर्ता मार्नु भएको छ, काङ्ग्रेसका कार्यकर्ता मार्नु भएको छ, मुक्तिनाथलाई रुखमा झुन्ड्याएर मारेको, हाम्रो कृष्णप्रसाद सापकोटालाई काभ्रेमा मारेको, गुप्तबहादुर विश्वकर्मालाई बर्माले खोपी खोपी मारेको। हामीले त्यो सबै घटना बिग्र्यौँ नि, शान्तिपूर्ण आउनुभयो, मिलेर अब टिआरसी बनाउने भनेर गयौँ नि। तर हिजोको त्यो घटनाको चर्चा गर्दा त त्यो हिंसात्मक घटना नै हो।
मान्छे मरे रे, उदाहरण सुन्नु न, उहाँकै उदाहरण दिउँ न त।
मान्छे त आन्दोलनमा मान्छे त
मान्छे मर्नु हिंसा हो, तपाईँको चाहिने अझ उहाँले त अझ गहिरोसँग संसदमा बोल्न नदिनु पनि हिंसा हो भनेर भन्नुभयो नि त योगेश भट्टराईले त।
28 सालमा पनि मरेका थिए, हामीले त भनेको छैन। मान्छे त 7 सालमा पनि मरेका थिए, हामीले त भनेको छैन। मान्छे त चाहिँ राणाकालमा कहिले आन्दोलनमा भनेको थिए, हामीले त कसैलाई केही भनेको छैन। हामीलाई मात्रै भन्नुपर्ने कारण केही छ र? उहाँहरू हुनुहुन्थेन आन्दोलनमा? 46 सालमा पनि त मान्छेहरूको मृत्यु भएको नि जनआन्दोलनमा। उसो भए सबैले हिंसा भन्ने। हाम्रो दृढ मत के हो भनेदेखि त्यो जनताले चलाएको, न्यायको निम्ति चलाएको युद्ध थियो। जनताका छोराछोरी लडेका हुन्, जनताका छोराछोरी भर्ती भएका हुन्, जनताका छोराछोरीले बन्दुक बोकेका हुन्, जनताका छोरीले चाहिँ न्याय र मुक्तिको निम्ति आफ्नो जीवन अर्पण गरेका हुन्। त्यसो भएर हामीले त्यो आन्दोलनलाई हिंसा भन्दैनौँ, परिवर्तन र मुक्तिको निम्ति चलाएको न्यायोचित आन्दोलन भन्छौँ। त्यस कारणले पनि हामीले प्रतिवाद।
सँगै सत्तामा हुँदा पनि यो किसिमका कुराहरू चाहिँ उठेका।
होइन, आज प्रसङ्गै थिएन। आज चाहिँ विद्युत प्राधिकरणको पैसा उठाउने कुरा थियो।
जनयुद्ध दिवसमा बिदा दिने कि नदिने भन्ने विषयमा योभन्दा अगाडि पनि
मलाई यो सकन दिनुहोस् त, विद्युत प्राधिकरणको पैसा उठाउने बहसमा त्यो किन जोड्नु परेको थियो? कि सन्दर्भ मिल्न पऱ्यो, कि प्रसङ्ग मिल्न पऱ्यो, कि त बरु अस्ति टिआरसी पास गर्दाखेरि उहाँहरूले त्यो छलफल चलाएको भए प्रसङ्ग मिल्थ्यो। विद्युत प्राधिकरणको 21 अर्ब 80 अर्ब 88 अर्ब
88 अर्ब
अहिले 21 अर्ब 88 करोड, अर्ब 88 करोड।
21 अर्ब 88 करोड पैसा उठाउने कुरा सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूले हिजो सबै पैसा उठाउनको निम्ति अपिल गर्नुभयो। अहिलेको प्रधानमन्त्रीलाई उहाँले भन्नुभयो यति मात्रै हो कि फेसबुकबाट अपिल नगर्नुहोस्, क्याबिनेटबाट निर्णय गरेर रकम उठाउनुहोस्, त्योभन्दा केही भनेको त होइन। त्यो कुराको पुष्टियाँ गर्नुको निम्ति जनयुद्धको कुरा यहाँ उठाउनु त कुनै सन्दर्भ पनि मिल्दैन, श्रृङ्खला पनि मिल्दैन। श्रृङ्खला मिल्नु पऱ्यो नि, सन्दर्भ मिल्नु पऱ्यो नि, नाच्ने गाउने बाजा गाजा ताल मिल्यो भने राम्रो हुन्छ। त्यस कारणले असान्दर्भिक रूप होइन, असान्दर्भिक रूपमा चाहिँ उठाइएको कुरा हो।
त्यो द्वन्द्व नभए भए विकास हुन्थ्यो भन्ने सन्दर्भमा बोल्नुभयो।
त्यसो भएर हामीले प्रतिवाद गर्यौँ।
निवर्तमान प्रधानमन्त्रीले दिनुभएको रोस्टरमा दिनुभएको चाहिँ सम्बोधनलाई उहाँहरूले ढाकछोप गर्ने, सत्यलाई भ्रमले छोप्ने उद्देश्यसहित उहाँले बोल्दै जानुभयो। बोल्दै जाने क्रममा चाहिँ त्यो विद्युतसँग जोडिँदा विशेष त चाहिँ अब हिजोको कारणले, जनयुद्धको कारणले गर्दा विद्युत चाहिँ उत्पादन गर्न सकिएन, त्यो सरासर गलत थियो हो। जति बेला मैले भनौँ, जति बेला उहाँले जो भन्छ हामीले कुलमान घिसिङलाई ल्यायौँ त्यति बेला यो नेपालमा जम्मा 327 मेगावाट विद्युत उत्पादन हुन्थ्यो, अहिले 3700 मेगावाट विद्युत उत्पादन हुन्छ। हामी केही महिनामा 5000 पुर्याउँछौँ। त्यस कारणले गर्दाखेरि विद्युत उत्पादनसँग विद्युत विस्तार जम्मा चाहिँ 42% थियो कुलमानजीलाई ल्याउँदा, सामान्य प्रधानमन्त्री कमरेड प्रचण्ड हुँदा र जनार्दन शर्मा ऊर्जा मन्त्री हुँदा। अब अहिले 98%मा चाहिँ विद्युत विस्तार भएको छ हो। 35 अरब विद्युत प्राधिकरण घाटामा थियो, अहिले 47 अरब नाफामा छ। त्यो उहाँले भनेका सबै कुतर्क हुन् र यही सन्दर्भमा उहाँले जनयुद्धलाई, महान जनयुद्धलाई हिंसा भन्नुभयो। भले उत्पीडित जात जाति क्षेत्र वर्ग लिङ्गको चाहिँ एउटा सङ्गठित विद्रोह थियो त्यो जनयुद्ध। उहाँलाई हिंसा कसले भन्नुभयो, कुन पात्रले भन्दा जनयुद्धकालमा नक्कली माओवादी बनेर होइन हतियार तस्कर गर्ने पात्रले के भन्नुभयो, जनयुद्धलाई हिंसा भन्नुभयो। अरूले भने पनि ठिकै थियो भन्ने हुन्थ्यो हो। माओवादीलाई हेर्नु होला होइन, पूर्व चाहिँ आइजिपीहरूलाई चाहिँ बयान हेर्नु होला, अहिले उहाँ त्यति बेला जनआस्थाका पत्रिका हेर्नु र अहिलेसम्म पनि प्रमाणहरू छन्।
भनेपछि जुन पात्रले जनयुद्धलाई हिंसा भन्नुभयो, जुन पात्रले जनयुद्धकै दुरुपयोग गरेर हतियार तस्करी गर्नुहुन्थ्यो, त्यस सन्दर्भमा फेरि हामीले कहाँ जोड्न खोज्यौँ त? न्यायपति किन गऱ्यौँ भन्दा प्रतिनिधि सभा नियमावलीमा होइन यस्ता गैर संसदीय भाषाहरू प्रयोग गर्न मिल्दैन, कसैलाई अपमानित गर्ने, होच्याउने गरी होइन गर्न मिल्दैन भन्ने हाम्रो प्रष्ट चाहिँ नियमावलीको 26मा व्यवस्था छ, 20मा व्यवस्था छ। 20 र 26को व्यवस्थालाई टेकेरै हामीले के गरेका हौँ, न्यायपत्ति गरेका हौँ।
तर उहाँले त बोल्न नदिए पनि हिंसा भनेर पनि बोल्नुभयो नि त मान्छे।
होइन, उहाँले के बोल्नुभयो छोडिदिउँ हामीले, मैले यहाँ उहाँ त्यो बोल्न नदिनु हिंसा भन्ने कुरा एउटा पार्ट हो, तर जनयुद्धलाई हिंसा भन्ने कुरा त्यो त अपमानित गरियो नि त हो। महान जनयुद्धलाई अपमानित गरियो, होच्याउने, अपमानित गर्ने, कसैलाई पिन्च हुने गरी बोल्न पाइँदैन भनेर नियमावलीमै लेखेको नाताले गर्दा न्यायपत्ति गर्नु हाम्रो स्वाभाविक थियो। तर सत्तापक्ष जसरी अलिक शान्त हुनुपर्थ्यो, हामी त प्रतिपक्षमा छौँ नि त, सत्तापक्षले शालीनतापूर्वक जसरी जवाफ दिनुपर्थ्यो दिएको देखिएन। सत्तापक्ष प्रतिपक्ष जस्तो, प्रतिपक्ष चाहिँ सत्तापक्ष जस्तो।
त्यो 17,000 मान्छे मारिने, जताबाट मारिए पनि हिंसा त भयो। एउटा हिंसा गर्ने पक्ष त उहाँहरू हो। त्यसैले हिंसा भन्ने शब्दमा उहाँहरूले आपत्ति जनाउनु भयो। तर हिंसा भन्ने शब्द असंसदीय होइन। मैले के भनेको थिएँ भन्दाखेरि उहाँहरूले यो चाहिँ यो आपत्ति जनाउनु भयो, मैले पनि आपत्ति जनाउने हो भने यो शब्द असंसदीय हो भनेर साबित गर्नु पर्यो। यो कुनै पनि अर्थमा हिंसा भन्ने शब्द असंसदीय साबित हुँदैन। योभन्दा अगाडि पनि ठुला ठुला धेरै नेताहरूले पटक पटक योभन्दा अगाडिका संसद र संविधान सभामा पनि हिंसा भन्ने शब्द प्रयोग भइसकेको छ। त्यसैले त्यो विषयमा आपत्ति गर्न मिल्दैन। आपत्ति गर्ने हो भने जसले आपत्ति गरेको हो उसले त्यो शब्द असंसदीय हो भनेर साबित गर्नु पर्यो, प्रमाण दिनु पर्यो, बस त्यति हो।
जस्तो मान्यज्यू
राजनीतिक घटना पनि हिंसात्मक हुन्छ। उहाँहरूले भनेको जनयुद्ध राजनीतिक विचारधारामा, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, कम्प्लिट गर्न दिनुहोस् कि प्रश्न तपाईँले अवरोध नगर्नुहोस् न।
भनेपछि त्यो
उहाँहरूले गरेको जनयुद्ध, सुन्नुहोस् सुन्नुहोस्, कम्प्लिट सुन्नुहोस् न।
हिंसालाई त तपाईँले पनि समर्थन दिनुभयो नि त।
उहाँहरूले गरेको जनयुद्ध जसलाई उहाँहरू हामीले जनयुद्ध गऱ्यौँ भनेर गर्व गर्नुहुन्छ, त्यो राजनीतिक विचारमा आधारित हिंसा नै हो।
भनेपछि त्यो
म जहाँ पनि यो विषयमा छलफल गर्न होइन, त्यो टिआरसी विधेयक त उहाँहरूलाई त्यो हिंसालाई छोडेर शान्तिपूर्ण एउटा प्रक्रियामा आएपछि नै यो टिआरसी विधेयक आएको हो।
हिंसालाई एमाले पनि साथ दियो त्यसो भए टिआरसी विधेयक पास गर्ने।
उहाँहरू हिंसालाई छोडेर अब हामी हिंसात्मक युद्ध छोड्छौँ, हामी शान्तिपूर्ण प्रक्रियामा सामेल हुन्छौँ भनेपछि न संविधान सभाको निर्वाचन हुनुभएको हो। त्यसैले उहाँहरूले आज उहाँहरू हिंसामा विश्वास नगर्नु होला, ठिक छ, तर हिजोको त्यो घटना त हिंसा नै हो नि। हिजोको घटनाको सन्दर्भमा भने हो, उहाँहरूले हिजो मान्छे मारेकै हो, शिक्षकहरू मार्नु भएको छ, एमालेका कार्यकर्ता मार्नु भएको छ, काङ्ग्रेसका कार्यकर्ता मार्नु भएको छ, मुक्तिनाथलाई रुखमा झुन्ड्याएर मारेको, हाम्रो कृष्णप्रसाद सापकोटालाई काभ्रेमा मारेको, गुप्तबहादुर विश्वकर्मालाई बर्माले खोपी खोपी मारेको, हामीले त्यो सबै घटना बिग्र्यौँ नि, शान्तिपूर्ण आउनुभयो, मिलेर अब टिआरसी बनाउने भनेर गयौँ नि। तर हिजोको त्यो घटनाको चर्चा गर्दा त त्यो हिंसात्मक घटना नै हो।
त्यो रूपमा तलमाथि मत ल्याउनु भयो होला, सम्मान छ, तर फेरि पनि हिजो त्यही आन्दोलनले, त्यही जगले राजतन्त्रको औपचारिक अन्त भएको हो। मैले यो कुरा किन राख्न खोजेको भनेदेखि त्यसपछि लगातार 12 बुँदे सहमति भयो, काहीँ पनि हिंसात्मक द्वन्द्व भनेर लेखिएको छैन। तपाईँहरू पत्रकार साथीहरू हुनुहुन्छ, हेर्नु होला इतिहास पल्ट्याएर।
सशस्त्र द्वन्द्व।
त्यसपछि बृहत शान्ति सम्झौता भयो, काहीँ पनि चाहिँ हिंसात्मक भनेर लेखिएको छैन। त्यसपछि हामीले संविधान बनायो 72 सालमा 10 वर्ष लगाएर, काहीँ पनि कतै पनि हिंसात्मक भनेर लेखिएको छैन। आज जुन जुन दलले यहाँ र केही मान्यले कुरा उठाउनु भएको छ, उहाँको दलले त्यहाँ गरेको हस्ताक्षर फिर्ता लिएको त केही जानकारी त छैन। हामी मान्दैनौँ भनेर सडकमा जानुभएको छ र अनि सही गर्ने यो आन्दोलन यस्तो प्रकृति हो भनेर राजनीतिक आन्दोलनबाट सहमति जनाएर यहाँसम्म आउने, यतिपटक चाहिँ हामीले तिनै तहका सरकार बनाएर चुनावमा प्रतिस्पर्धा पनि गऱ्यौँ, अनि आज फेरि आएर हिंसात्मक द्वन्द्व, यो चाहिँ अर्कै प्रकृतिको आन्दोलन भनेर निरन्तर बोलिरहने कुराले के हुन्छ देशको शान्ति प्रक्रिया? त्यसो भएको हुँदाखेरि यसको प्रतिवाद हामीले गरेको गर्छौँ, रहँदासम्म गर्छौँ।
त्यही त फेरि हिंसै हो भन्ने कुरामा चाहिँ जोड दिइयो नि त पछि फेरि।
कसरी हिंसा हो? हिंसा कसरी हो?
मान्छे मरे रे, उदाहरण सुन्नु न, उहाँकै उदाहरण दिउँ न त।
मान्छे त आन्दोलनमा मान्छे त
मान्छे मर्नु हिंसा हो, तपाईँको चाहिँ अझ उहाँले त अझ गहिरोसँग संसदमा बोल्न नदिनु पनि हिंसा हो भनेर भन्नुभयो नि त योगेश भट्टराईले त।
28 सालमा पनि मरेका थिए, हामीले त भनेको छैन। मान्छे त 7 सालमा पनि मरेका थिए, हामीले त भनेको छैन। मान्छे त चाहिँ राणाकालमा कहिले आन्दोलनमा भनेको थिए, हामीले त कसैलाई केही भनेको छैन। हामीलाई मात्रै भन्नुपर्ने कारण केही छ र? उहाँहरू हुनुहुन्थेन आन्दोलनमा? 46 सालमा पनि त मान्छेहरूको मृत्यु भएको नि जनआन्दोलनमा। उसो भए सबैले हिंसा भन्दैन। हाम्रो दृढ मत के हो भनेदेखि त्यो जनताले चलाएको, न्यायको निम्ति चलाएको युद्ध थियो। जनताका छोराछोरी लडेका हुन्।
जनताका छोराछोरी भर्ती भएका हुन्, जनताका छोराछोरीले बन्दुक बोकेका हुन्, जनताका छोरीले न्याय र मुक्तिको निम्ति आफ्नो जीवन अर्पण गरेका हुन्। त्यसो भएर हामीले त्यो आन्दोलनलाई हिंसा भन्छौँ, परिवर्तन र मुक्तिको निम्ति चलाएको न्यायोचित आन्दोलन भन्छौँ। त्यस कारणले पनि हामीले प्रतिवाद।
सँगै सत्तामा हुँदा पनि यो किसिमका कुराहरू चाहिँ उठेका थिए।
आज प्रसङ्गै थिएन, आज चाहिँ विद्युत प्राधिकरणको पैसा उठाउने कुरा थियो।
जनयुद्ध दिवसमा बिदा दिने कि नदिने भन्ने विषयमा योभन्दा अगाडि पनि
मलाई यो सक्न दिनुहोस् त, विद्युत प्राधिकरणको पैसा उठाउने बहसमा त्यो किन जोड्नु परेको थियो? कि सन्दर्भ मिल्न पऱ्यो, कि प्रसङ्ग मिल्न पऱ्यो, कि त बरु अस्ति टिआरसी पास गर्दाखेरि उहाँहरूले त्यो छलफल चलाएको भए प्रसङ्ग मिल्थ्यो। विद्युत प्राधिकरणको 21 अर्ब 80 अर्ब ए
88 अर्ब
88 अर्ब, अहिले 21 अर्ब 88 करोड, अर्ब 88 करोड।
88 अर्ब 21 अर्ब 88 करोड पैसा उठाउने कुरा सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूले हिजो सबै पैसा उठाउनको निम्ति अपिल गर्नुभयो। अहिलेको प्रधानमन्त्रीलाई उहाँले भन्नुभयो कि यति मात्रै हो कि फेसबुकबाट अपिल नगर्नुहोस्, क्याबिनेटबाट निर्णय गरेर रकम उठाउनुहोस्, त्योभन्दा केही भनेको त होइन। त्यो कुराको पुष्टियाँ गर्नुको निम्ति जनयुद्धको कुरा यहाँ उठाउनु त कुनै सन्दर्भ पनि मिल्दैन, श्रृङ्खला पनि मिल्दैन। श्रृङ्खला मिल्न पऱ्यो नि, सन्दर्भ मिल्न पऱ्यो नि, नाच्ने गाउने बाजा गाजा ताल मिल्यो भने राम्रो हुन्छ। त्यस कारणले असान्दर्भिक रूपमा होइन, असान्दर्भिक रूपमा चाहिँ उठाइएको कुरा हो।
त्यो द्वन्द्व नभए भए विकास हुन्थ्यो भन्ने सन्दर्भमा बोल्नुभयो।
त्यसो भएर हामीले प्रतिवाद गर्यौँ।
अब कुलमान घिसिङकै विषयमा पनि अलिक प्रश्न पारिदिनुहोस् न। 10वटा उजुरी नेपाल विद्युत प्राधिकरणको विरुद्धमा छन्, अख्तियारमा जानुपर्छ भनेर सार्वजनिक लेखा समितिका सभापतिले उठाइरहनु भएको छ कुरा।
किन खेद्नु पर्यो? मैले तपाईँलाई भन्दैछु होइन। अब यो चाहिँ के हो भने एउटा कोही पनि नेपालमा केही गर्छु भन्ने, राम्रो गर्छु भन्ने पात्र जन्मिनै नहुने चाहिँ सरापेको देश हो र हाम्रो प्यारो देश। कुलमानले म आफै हामी भुक्तभोगी छौँ। हामी 47 48 सालमा 46-47 सालमा काठमाडौँ पढ्न आउँदाखेरि चाहिँ संसारमा सबैभन्दा लोड सेडिङ भएको देश कुन हो भन्दा नेपाल भन्नु पर्थ्यो। आज जे जसरी भए पनि प्राइभेट सेक्टरले गरे, राज्यले लगानी गर्यो, विभिन्न प्रकारले मेहनत भयो, पछिल्लो चरणमा लोड सेडिङ अन्त भएर 10,000 बिजुली भारतलाई बेच्ने, त्यसपछि गएर अरू बाँकी चाहिँ बङ्गलादेशलाई पनि बेच्ने भनेर सहमति गर्दै हिँडेका छौँ भने त्यसको चाहिँ अगुवाई गर्ने एउटा पात्रलाई किन खेदिरहनु पर्यो? किन खेदिरहनु पर्यो? अरू संस्था राम्रो बनाउँ न हामीले, उनको समय सकिएपछि आफै जान्छन् नि, अनि उनलाई बाहिर चाहिँ खेदिरहनु पर्ने जरुरी छैन। त्यस कारणले राम्रो गरेकोलाई राम्रो भन्न सक्नुपर्छ।
कङ्ग्रेसले लिएको स्ट्यान्डले त राहतै मिल्यो होला होइन तपाईँहरूलाई नि?
अनि कङ्ग्रेसले चाहिँ जो राम्रो गरेकोलाई राम्रै भन्नु पर्यो नि। प्रधानमन्त्रीले अहिलेको वाला सम्माननीय प्रधानमन्त्रीले टिआरसी विधेयक ल्याउनुको निम्ति सहजीकरण गर्नुभयो, राम्रो भनेका छौँ त हामीले, सबै कुरो हामीले विरोध त गर्दैन। कुलमानले राम्रो गरेका छौँ, राम्रो भन्नु पर्यो नि, खोज्दै हिँड्ने उधिँदै हिँड्ने, अनि त्यसरी देश बन्छ। हो, त्यही कुरा भने।
नै कुलमानलाई नचलाउँ भनेर कङ्ग्रेसले जुन अडान लियो त्यसमा चाहिँ राहतै महसुस गर्नुभयो होला भनेको।
अनि त्यसमा त राहत महसुस गरेका छौँ। त्यसमा चाहिँ काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीले निष्पक्षतापूर्वक चाहिँ त्यो चाहिँ मैले जवाब दिने कुरा भएन।
प्रधानमन्त्रीज्यू चाहिँ कुलमान घिसिङप्रति किन एगेन्स्टमा यस्तो विरुद्धमा देखिनुभयो? अनि तपाईँहरूको पनि एउटा एनालाइसिस त होला नि त।
प्रधानमन्त्रीलाई चाहिँ भन्नुहोला, उहाँले अलिअलि यसो चाहिँ कहीँ न कहीँ राम्रो काम गर्ने, उहाँलाई सपोर्ट गरेका होइनन् अरे भनेपछि खोज्दै त्रिभुवन विश्वविद्यालयमा किन हात हाल्नु परेको थियो? पहिलोपटक मेरिट बेसका आधारमा, मैले त्यो पनि उदाहरण दिन चाहन्छु, मेरिट बेसका आधारमा प्रतिस्पर्धा गराएर तत्कालीन चाहिँ कुलपति प्रधानमन्त्रीले सेवा आयोगदेखि भिसीदेखि रजिस्ट्रारदेखि चाहिँ प्रक्रियाबाट ल्याउँ भनेर अध्याय सुरुवात गर्नुभयो। मेरिट बेसका आधारमा सबै विश्वविद्यालयको नियुक्ति हुनुपर्छ भनेर प्रक्रिया सुरुवात गर्नुभयो। त्रिभुवन विश्वविद्यालयलाई फेरि घुमाएर आफ्नै चाहिँ तरिकामा लैजाने जुन तरिका अपनाइयो, यसले के कुरा प्रष्ट गर्छ भनेदेखि देशका सबै ठाउँमा भर्ती केन्द्र बनाउने, आफ्ना चाहिँ पपेटहरू राख्ने, योग्य र चाहिँ क्षमता भएका मान्छेहरूलाई चाहिँ विभिन्न बहानामा हटाउने एउटा सङ्केतको रूपमा हामीले बुझेका छौँ। त्यसको खबरदारी गरे।
अलिअलि आश त जाग्यो होला है तपाईँहरूलाई, जस्तो विश्वविद्यालयमा तपाईँ पुग्नुभयो, विश्वविद्यालयको घटना जहाँ कङ्ग्रेस र एमाले सिधै भिडेको देखिन्छ, प्रत्यक्ष नभए नि परोक्ष रूपमा। लेखा समिति जहाँ कङ्ग्रेस र एमाले दुई धारतिर विभाजित भए, राज्य व्यवस्था तथा सुशासन समिति जहाँ चाहिँ यो भ्रष्टाचार निवारण सम्बन्धी ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमा कङ्ग्रेस र एमालेको प्रष्ट दुई धार छ। आश अलि पलाइराख्यो होला होइन, अध्यक्ष प्रचण्डले नै भनिरहनु भएको छ यो दल
यसले तपाईँले भने जस्तै हामी निराश त कहीँ पनि भएका छैनौँ, हामी त खुसी व्यक्त गरेका छौँ।
होइन भने फेरि सत्तामा उक्लिन पाइएला भनेर क्या।
हो, मैले त्यही कुरा किन भन्दैछु भने हामी सत्तामा धेरै वर्ष बस्दा बरु जनता असन्तुष्टि भए। हाम्रो पार्टी सबभन्दा ठुलो सत्तामा नबसेर जनताका मुद्दा उठाएर चाहिँ ठुलो पार्टी भएको थियो। सत्तामा बसिरहँदा हामी कि फुट्ने कि चाहिँ पार्टीको मत घट्नेतिर गयौँ। त्यस कारणले प्रकारान्तरले नेगेटिभ पोजिटिभ जेसुकै भए पनि जनतातिर पार्टीलाई फर्काइदिनु भएकोमा हामीले चाहिँ आभार पनि व्यक्त गरेका छौँ। त्यसो भएर हामी सत्ताबाट निस्कँदाखेरि बेखुसी भएको र राहत नपाएको भन्ने तपाईँको टिप्पणीप्रति पनि त्यति चाहिँ शोभनीय मलाई लागेन। त्यस कारणले हामीले चाहिँ जनताका पक्षमा मुद्दा एजेन्डा उठाउनुको निम्ति हामीलाई चाहिँ यो काफी अवसर हो।
त्यसो भएर हामीले यो राहत महसुस गर्ने कुराको रूपमा यसलाई बुझेका छैनौँ।
तर यसलाई के भन्छ भने फेरि
कङ्ग्रेसले कमसेकम तपाईँले भने जस्तै कङ्ग्रेसले चाहिँ निष्पक्षतापूर्वक आफ्नो कुरा उठाओस्, सही र गलत के हो भन्ने कुरामा अगाडि बढोस्, शुभकामना छ।
यसरी भन्दा चाहिँ के हुन्छ भने सरकारमा काम गर्न सक्ने क्षमता रहेनछ, किनभने सरकारमा जाने बित्तिकै अलोकप्रिय हुने। राजनीतिक दल भनेको त सरकारमा जानका लागि, सत्ता चलाउनका लागि, देशलाई सेवा दिनका लागि हो नि त मुख्यतया। यो त फेरि क्षमतै रहेनछ भन्ने अर्थ, त्यो अर्थ लाग्ला क्या, सन्देश त्यस्तो जाला
अब त्यो कुनै पनि लाग्दैन, त्यो सन्देश चाहिँ लाग्छ जस्तो तपाईँको अनुमान होला, तपाईँहरूको अनुमान होला।
न। प्रतिपक्षमा हुँदा लोकप्रिय हुने, सत्तामा हुँदा अलोकप्रिय हुने भन्दा त
प्रतिपक्ष होइन, प्रतिपक्षमा हुँदा चाहिँ भन्दा सत्तामा हुँदा धेरै कुरा मिलाउनुको निम्ति तत्कालीन प्रधानमन्त्रीले भूमिका खेल्नु भएको, चाहे मधेसलाई वार्तामा ल्याउनको निम्ति प्रचण्डले भूमिका खेलेको हिजोको प्रसङ्ग होस् आन्दोलन भएको बेलामा, चाहे चाहिँ रामचन्द्र सम्माननीय राष्ट्रपतिको रूपमा हुनुहुन्छ, कङ्ग्रेसबाट प्रस्तावित उम्मेदवार हुनुहुन्थ्यो, मान्नुभएको थिएन नि त केपी ओलीजीले, लडाएको थियो नि, तर सहमति गरौँ होइन, प्रधानमन्त्री एउटा दलको, प्रतिनिधि सभाको चाहिँ सभामुख एउटा दलको प्रस्तावित भएको व्यक्ति, त्यसपछि चाहिँ सम्माननीय राष्ट्रपति चाहिँ अर्को दलबाट प्रस्तावित भएको व्यक्ति गरियो भने सहमतिको वातावरण बन्छ भनेर अडान लिनुभयो नि उहाँले।
त्यो त छँदैछ, तर सत्तामा जानका लागि हो नि त राजनीति त होइन, प्रतिपक्षमा बस्न हो र।
हो, त्यसो भएको हुनाले सत्तामा जाने कुरा पनि सल्लाहले समझदारीले हुन्छ, राति बसेर छलछाम गरेर षड्यन्त्र गर्नुपर्ने केही कारण थिएन।
हामीलाई त सरकार घाँडो भएको थियो, वाह मुक्त गरायो भने जस्तो भयो कि।
हामी त्यस्तो भनेका छैनौँ, सरकार घाँडो भएको थियो कहिल्यै नजाने भनेर हामीले भनेका छैनौँ। अहिले हामी फ्रेस छौँ, जनताका बिचमा जान्छौँ, जनताका मुद्दाहरू उठाउँछौँ, यही नै हाम्रो निम्ति चाहिँ अहिलेको निम्ति सही बाटो।